He is a Chinese man. खाना लिँदैछिन् यहाँ।
माघको।
माघ भनेपछि यो माघदेखि 90 लाग्यो। कुखुरा खानु हुँदो रहेछ। हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस channel Sharmila blog rural Nepal वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। सदा चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा चाहिँ म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ, धेरै धेरै कमाउनुहुन्छ, रमाउनुहुन्छ। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ, खुसी छौँ भन्नुपर्छ होइन। यस्तै छ आजको मौसम चाहिँ भन्नुपर्दाखेरि पछाडि हेरी देखिराख्नु भयो होला, एकदमै कुहिरो लागेको छ, यस्तो छ है। अनि म चाहिँ आज अलिकति बारीको काल्लामा, यो चाहिँ बाटो छ, यो चाहिँ बाटो हो, बारीको काल्ला देखिराख्नु भएको होला पछाडिपट्टि होइन। बारीको काल्लाको छेउमा चाहिँ अनिलले आज किन किन आएर ब्लग स्टार्ट गर्यो भन्नुहुन्छ भने म चाहिँ बिहान बिहान मर्निङ वाक गर्छु क्या, त्यही भएर आज चाहिँ फोन पनि साथमै बोकेर आएर छु, त्यही भएर ठ्याक्कै ब्लग स्टार्ट हानिदिइहालेको नि त भन्नुपर्छ। त्यस्तै छ आज हामी चाहिँ त्यही हो, अब गाउँघरमा खाएको लाएको यताउति कामसाम गरेकोहरू हुन्छ होइन। अब नयाँ नौलो त अब खासै हुँदैन, तर नयाँ नौलो अनि राम्रो एकदम ल्याउने कोसिस चाहिँ म चाहिँ गर्छु के। तर खोइ गाउँघरमा के गर्नु, सधैँ त्यही अब कामसाम गरेको यसो खाएको लाएकै हुन्छ। आज चाहिँ कता निम्तो छ भने जस्तो सुनेको थिएँ शर्मिलाले होइन। हाम्रोमा चाहिँ निम्तो बहुत चल्छ कि हिउँदभरि मङ्सिरे निम्तो, सेवारको निम्तो, बिहेको निम्तो, पास्मीको निम्तो, नौरनको निम्तो, बर्थडेको निम्तो, निम्तो खाँदा खाँदै जाँदो रहेछ यार आधी उमेर त। आमा छक्क पर्नु। सो गाइसहरू हामीलाई हेरेर एकदम सुरुदेखि अन्तिमसम्म साथ दिनु होला। आज हामी फेरि पनि पूजा खान जाँदैछौँ शर्मिलासँग। पानी पर्ला पर्ला जस्तो छ। म घर त दामी हो मेरो यार, उहिलेको नामी घर पो त हो यो त। दर्शक वृन्दहरू, आज शर्मिला के गर्दैछ, पानी खाँदै खाँदै होला। Hello morning.
अनि नमस्कार सबैजनालाई।
हाई
खै दाजु
दाजु, दाजु एकछिनमा आउनुहुन्छ अरे। अनि खोइ कुद्नु पर्दैन।
किन हुनुहुन्छ? हजुर
ट्याक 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 के गर्ने हाम्रो के छ हौ काम बुढिया। मलाई त काम नगरी बस्नै मन लाग्दैन दर्शक वृन्द, त्यही भएर म चाहिँ काम गरेको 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 गर्छु होइन। त्यस्तै हो हाम्रो भिडियो जे जस्तो भए पनि तपाईँहरूले एकदमै हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। यसरी नै सधैँ तपाईँहरूको माया पाइराखौँ भन्न चाहन्छु होइन। यसरी नै हामीलाई माया गरिदिइराख्नु होला, सधैँ हेरिदिइराख्नु होला हाम्रो भिडियोहरू। अनि कमेन्ट जे जस्तो हुन्छ तपाईँहरूलाई जे मनमा इच्छा लाग्छ जस्तो होइन गरिदिनु होला है। मजाले आज
हो खुट्टै नि भेन्जल बसेछु।
किन बसेको त नि, कुद न। ल किवीहरू पनि यता पौलिनु पौलिनु खोज्दैछ। यता यो चाहिँ मौरी है, मेरो आधुनिक घरमा मौरी पनि छ। म पनि उत्पादन गर्छु। हाम्रो ठाउँमा चाहिँ एकदम मेरो यो घरको चाहिँ नि के अरे हाइट चाहिँ समुद्र सतहबाट लगभग त्यस्तै 2100 को हाइटमा पर्छ होइन। अनि यहाँ उत्पादन भएको हाम्रो यो लोकल मौरी, सेरेना जातको मौरी भन्छ। यो चाहिँ एकदम मह चाहिँ एकदमै राम्रो हुन्छ, जडीबुटी फुलहरूको। सुँगुरहरूलाई हेर्नुहोस्, टक्क चारो दे हो, यिनीहरू भोकाए जस्तो छ। हिजो अलिक कम कम भएको थियो। आमामा कुहिरो लागेर असार साउन जस्तै भइरहेछ है मौसम। हावा चल्नुपर्ने गुडुडु गुडुडु। ल यस्तो चाहिँ आमा ठ्याक ठ्याक ठ्याक। अब टिकटक आइडी खोलेर अब पुरा एक्टिङ गरिन्छ। एक्टिङ गर्नु मलाई चाहिँ साह्रै ठुलो रुचि छ कि दर्शकवृन्द। अनि घरिघरि गर्छु कि आफै यसो ऐनामा हेर्दै तल घरे साइलाले ढल ढल ढल। कस्तो छ मेरो एक्टिङ, प्रतिक्रिया दिनु होला है। भविष्यमा ठुलो कलाकार अब हिरो बन्नु त सकिँदैन होला नि, हाइटले ठगिहाल्यो। अब नभए पनि यसो कमेडीतिर यसो छिर्नु पर्ला जस्तो छ।
मैले चल्ला राख्नु खोजेको, हाम्रोले करायो अनि रिस उठेर
ल हेर्न हाम्रो दाजुहरू
टर्की चाहिँ राख्नु पर्यो भन्दै थियो त टर्की।
गिरिराज पनि थियो अनि अर्को खोइ के चल्ला थियो, तिनवटा थियो।
टर्कीहरू दिएको भए त के अरे भने राख्नु पर्छ नि।
लु यसो गरौँ न,
अन्त
जेठाले करायो नि तपाईँको जेठाले करायो मलाई, म चल्ला हेर्दै थिएँ।
कोसेली रेडी पार न जाउँ अब है। छ नि यो सुरु सुरुमा चाहिँ जाडो हुन्छ कि चिसो भएर।
बुढेसकालमा त लु छैन। यो जतिको यो तातो हुन्छ जाडोमा।
जाउँ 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 जाउँ, हिँड्नुहोस् न। ल हामी झर्छौँ।
म चाहिँ मासतिर जान्छु।
मासतिर जानुहुने तपाईँ चाहिँ? तल नजानु हुने पूजातिर?
भाँडारे एकछिन हेर्नु जानु पर्यो।
ए ल ल हस्, ल जाउँ। कसैले के बोक्यो?
कसैले कस्तो छेउछेउ दियो मेरो
दिउ। ए सबैलाई होइन न, जुत्ता लगाउ न त, जुत्ता चाहिँ अहिले पानी पनि पर्नु खोज्दैछ कि। ल होइन होइन जाउँ। ल हामी चाहिँ पूजा खाना फेरि लाग्यो तलतिर, निम्तो खाना। आज अब दिन पनि ढुम्म ढुम्म पानी पर्दैछ हल्का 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 होइन, काम पनि खासै छैन। अब मेरो चाहिँ चित्र बुन्ने काम छ, शर्मिलाको खै के छ। मजाले फेरि भालेको सुप खाने भइयो जाडोमा है, तातो ज्यान बनाउनु पर्छ नि होइन,
जाडोमा तातो तातो सुप जाने भइयो।
होइन शर्मिला राई? के छ त तिम्रो खबरहरू?
एकदम ठिक छ, आराम छ।
ठिक छ ठिक छ भने के गइसक्नु भयो, छिटो जानु पऱ्यो।
खै बाउहरू चाहिँ जानुभएको? बाउ पनि झर्नु हुँदैछ त तल देवा।
को जानुहुन्छ होला, त्यताबाट जाउँ न। ल है हेर्नुहोस् है, हेर्नुहोस् आजको दिन आमामा बाटै देखिँदैछैन, कुहिरो लागेर राम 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 राम। ल ल ल ल ल ल हो देवा झर्नुभयो कि के हो बुढो मान्छे? देवा देवा आउनु भएको छैन?
तेरो घरतिर आयो कि कता गयो?
त्यही त त्यहाँ आएको त निम्तो खान जाने भनेर त अगाडि हिँड्नु लाग्नु भएको त आउनै भएको छैन कि।
कस्तो लाग्यो होला नि।
उता गएछ कि यो बन्दुबिरे साइलाकोतिर पो। आम्मा चल्ल।
बन्द बेलामा के को गाड्छु?
चाइनिज, चाइनाबाट आएको उहाँहरू चाहिँ होइन। This is Chinese man. सबैजना बस्नु है, हामी लाग्यौँ पूजा खान।
Bye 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 bye.
Bye bye, ल बाई बाई जोन्सन।
बाई गरेको जान्छ
ए खदा पानी धरै पर्छ कि के हो आज भनेको, खै पर्दैन जस्तो छ फेरि।
होला नि अब ऋण धेरै छ, अलिअलि भए पनि सहायता होला भन्दै होला नि।
ऊ त्यो हरियो टिनमा हामी चाहिँ पूजा खान जाँदैछ है। जोडी छ उत्तरपट्टिको रातो, यतापट्टिको हरियो टिन, त्यही घरमा हामी चाहिँ जाने अहिले।
मलाई हो त्यस्तो खोलिदिएको थियो त अस्ति आएको त चाइनिजले।
यता नेपाली हल त कन्भर्ट भएर जान्छ कि।
उसले नै खोलिदिइराखेको भोट पनि त बोल्थ्यौ अहिले त के गरेर बन्द
आमा गाउँघरको अवस्था यस्तो छ है, मकै नछरी छ ठाउँ ठाउँ।
हो त्यो आएको थियो नि नातिनीहरूसँग पसेर आएको।
ल हामी चाहिँ अब आइपुग्न पुग्न पुग्न लाग्यौँ
हजुर हजुर, अन्त हो त्यही त बच्चाले त्यसो भन्दै थियो, त्यसो भन्दैछ भन्दै थियो। अब त्यो भएको जागिर
हो त। हामी चाहिँ जाडोमा तातो तातो सुप बालेको। मर्निङ जाडो मर्निङ होइन। ल आइपुग्यौँ है हामी चाहिँ अब टक्कसँगले। घरपति आमै के छ कसो छ नि, कता हो? जुठो भाँडा गर्नुहुँदैछ,
जुठो भाँडा गर्दै गरेको नानी, पाक्यो भात भित्रै छ भात तरकारी
भात पाको? यता रहेछ नि त हाम्रो केटाहरू। ए यता पकाएको खाना तरकारी। बाजे सन्चै हुनुहुन्छ?
कान्छी खाने होला उसमा बैठकमा त्यही कुनामा राख्नु नि त्यहाँ
त्यता दिउँ न, भइहाल्छ त। आमामा
धुवा रहेछ के
के साह्रो धुवा बनाउनु भएको हौ?
आगो फुके जस्तै, आगो फुके जस्तै धुवा भएछ।
होइन तपाईँ हो यहाँ धुवा बनाउने, तपाईँ हो यहाँ धुवा बनाउने, कारबाही गर्नुपर्छ अब त्यसो भए।
मै हो तारी धुवा बनाउने, आगो फुके जस्तै।
फेरि पाकेछ नि है।
ढोका चाहिँ पाक्यो।
ल ल ठिक गर्नुभयो, धुवा तानिदिनु भयो नि त। तपाईँ चाहिँ भान्से बाङ्गा।
अचार लगाइदिन्छु है कान्छी।
ठिक छ ठिक छ। ल
अचार
यहाँ पनि रहेछ त।
यता चिया मन्त्री भन्नु नि।
ए उहाँको मन्जित राई कता?
यता मजाले बस्नु नि।
हजुर हुन्छ, भइहाल्छ नि।
जुत्तासँग
मेरो बुढी
भात खाने
बाबु खाना खाएको?
खरो गयो भने मान्छेले
केटाले खतरा खायो कसम। ल स्कुल जाने होला खाएर होइन, राम्रोसँग पढ्नु, ए राम्रोसँग एक्जाम दिनु।
एक्जाम पो हुँदैछ होइन?
यता हाम्रो कान्छा।
तिनजनाले पसिन्छ है एकैचोटि।
ल यहाँ शर्मिला चाहिँ अब खाना खानको लागि हात धुनु हुँदैछ। हात धुँदैछ। अब आज चाहिँ मजाले हात धोएर खाओस् भनेर कि, सधैँ चाहिँ चम्चीले खाइन्थ्यो कि हात नधुई, त्यही भएर। ल ल हेर्नु टक्क
ए यो धागो त कता दुईपट्टि नै खोल्नु।
तातो तातो भात, मासु, दाल।
त्यो त जुत्तासँग पसेको उफ्ल्याक लाग्दैछ।
पानीको लागि थप्नु है झोल कान्छा।
हजुर
एउटा मुठको झोल थप्ने त ल्याउनु न अलिक ठुलो भाँडा।
उता भाँडादेखि लानु न, भाँडादेखि
खाना लिँदैछिन् यहाँ हाम्री शर्मिला बाबुले। हालिदिनु, फोटो पो हाल्नु भनेको त अस्ति बेटी गएको
भेटेको
हालिदेऊ न। खतरा खायो खाना।
खतरा भन्दा पनि 4 महिना पो खायो, 2 महिना पो सर्यो।
आमा यता आमा खालहरूले खतरा खाँदैछ,
भाइले चाहिँ छराएन, दाजुले चाहिँ छराएको।
यता फुपू खालले चाहिँ दिनु हुँदैछ। मलाई चाहिँ कति बेला दिनुहुने?
भएन है अब दिने नि।
भोक लागिसक्यो। टिभी
टिभी
लसुन छ वरिपरि उखाल्दै भन्नुहुन्छ त।
त्यो त्यसको वरिपरि चाहिँ उखाल्दै खाइदिनुपर्छ।
र त खाइहाल्नु भनेको त
यहाँ
जुठा त बढाइदिइहाल्नु
अहिले उनै भइहाल्छ क्या।
उठाइदेऊ न यो।
हजुर खानुहुन्छ सबै नि।
र डस्टबिन छैन, ठ्याक्क डस्टबिन नै उठाएर लग्यो।
दसैँ थियो तल।
नाचेरै अब जिन्दगी बिताएको होला त्यो भरे।
ल म चाहिँ यता पल्लोपट्टि खानु पऱ्यो। हुन्छ। चिल्लो त खासै छैन होला है।
ल यता चाहिँ अनिल राईले खाना खानु हुँदैछ। यतापट्टि बाजे पनि हुनुहुन्छ, आगो ताप्दै बसिराख्नुहुन्छ बाजे।
खाना लिनुभयो बाजे? खाना लिनुभयो?
होइन, अलि बिस्तारै खान्छु म त।
हामी त लिनु पो थाल्यौँ नि बाजे।
हजुर, कुखुराको मासुमा पनि खाएपछि मजा आयो।
धेरै पछि है
साह्रै मिठो। धेरै पछि कुखुराको मासु खाएर होला।
तातो भए जस्तो छ,
जाडोमा तातो तातो खानु पऱ्यो नि त हामीहरू गाईहरू। उतापट्टि चाहिँ मान्छे धेरै भएर म चाहिँ यता आएर खानु चाहिँ दर्शकवृन्द। टन्नै मान्छे आउनु भएको छ कि मुक्ताको पूजामा बोलाउनु भएको सबै।
अँधेरो पनि छ हौ उतापट्टि त। पानी त अलिअलि अलिअलि गर्दै आउनु थाल्यो त।
लाइटको अभावले गर्दाखेरि आज चाहिँ हामीले राम्रोसँग खिच्नु पाइरहेको छैन। लाइट चाहिँ कस्तो बिर्स्यो कि हिँड्ने बेला त्यो कन्सेप्टै हुँदैन।
खिच्नै आएको।
गाउँमा गाह्रो हो, गाह्रो भयो। अब म आफै कन्टेन्ट हो।
त्यही त भाइलाई फोन गर्छु तलै छु भन्नुहुन्छ, मिलन भाइलाई फोन गर्छु तलै छु भन्नुहुन्छ।
छोडिदिनु। पानी खतम।
निकै साह्रो साह्रो दिन छ कि हो।
भाइ चाहिँ स्कुल हिँड्नु भएको है अब?
स्कुल जाने भएको म चाहिँ सामानहरू हिजोलेको एक गाडीमा एक गाडी।
ए हजुर।
के के पुरस्कारहरू होला? पुरस्कारहरू
पुरस्कारहरू छ नि हौ खतरा।
साँच्ची कस्तो 1 गते नै होस्
1 गते कार्यक्रम साँच्चै छ अघिको सबैले पत्र आयो नि होइन आउँदै। तपाईँ त अक्षय कोष दाताको प्रतिनिधि पनि
छैन, दाजुको चिठी आइपुगेको छैन।
आइपुगेको छैन? केटाकेटीले कहाँ गोजीमै छ त्यसो भने।
हुन्छ।
चामसुरीले कि कसले पो अस्ति चिठी छ देवाको है चाहिँ भन्दै थियो।
पुरस्कार वितरण पनि एक गते नै।
त्यही दिनै हो त्यहाँ। अनि भलिबलहरू के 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 खेलकुद पनि छ यसपालि चाहिँ अहिलेहरूलाई नयाँ समितिहरूले यसपालि चाहिँ गरौँ न भनेर भाले जुधाइहरू सब के के छ।
भाले जुधाइ भनेको भालेपछि
भाले पोथ्यो रमाइलो हुन्छ। त्यसरी पनि भिडियो पनि राम्रो आउँछ गजब छ। ल लागे सबैजना।
हस् भाइ, हुन्छ, हस् हस्।
भिडियो बनाउनु आउँछ कि बेलुका त यार।
ल यता चाहिँ अनिल राईले फेरि थप खाना खानुहुँदैछ।
जाडोमा 3 तालसम्म त बजाउनु पऱ्यो नि होइन दर्शकवृन्द। पाको
जाडोमा तातो रहेछ भातै हुन्छ।
तातो छ।
खानुपर्ने पर्ने चाहिँ ऊ हो तल्लो तिनीहरूको उसको
लोनाटी तर दुईमा भइसक्यो बेला त हुन्छ।
थमेल पनि फोटो पनि खिच ल, थमेल
राईसाले पिटिङमा मकै किनिराखेको रहेछ, खेताला भनेर गएको त
राम्रो खिच्ने हो कि
भ्लगर,
त्यो थाल हेर्दा
यो अचारले
मानेटोलको टप भ्लगर हाम्रो रोमन राई
साथीहरूले त गम्ती गम खायो।
तत्ता भाउजूहरू हो।
म थालै हेर्नु त मलाई दोहोऱ्याइ दोहोरा मै
हुँदैछ त हौ भन।
अहिलेको उमा हरियो खुर्सानी
त अगाडि कालो न कालो
कस्तो हिरो देखिरहेछ।
हो,
मकयाङ भने अलिक घिन लाग्दो हुन्छ।
काटो भने त्यो नराम्रो देखिन्छ क्या हजुर। त्यो पार्नै परेछ।
अर्को फलामे
टाउको सानो छ कि
सेतोमै राखिदिन्छु पछि त।
होइन?
उसको तागत बढ्छ। जो खाँदैन उसको त तागतै हुँदैन, उसको बल पनि हुँदैन, मोटाउने पनि हुँदैन। हुन्छ, हस्पिटल जानु पर्दैन, दबाई भातमै हुन्छ।
ल अनिल राईले चाहिँ खाना खाएर सक्नुभयो।
ल यहाँ चाहिँ सब खानपिन कार्यक्रम हुँदैछ है अब मजाले। खाना कति भएको भनेर देखिन त म।
खाइयो।
यस्तोमा के सुटिङै हुँदैन के? सेवा भन्नुपर्छ हामी राईले, लिम्बूको सेवा र त बुवाजु।
लिम्बूसँग बसेको थिएँ पहिला कम्पनीमा नि।
ए त्यही भएर तपाईँले ल फुवाजुले चाहिँ यहाँ
कोदोको चार त मिठो हुन्छ नि। ल है साथीमा त खाइ है।
राईको मही भन्नु न बुवा चाहिँ राईको मही लिनु हुँदैछ हाम्रो फुवा चाहिँ।
राईको मही सानो।
आइपुग्नु भयो दाजुहरू, लु पसौँ न। जाडोमा तातो तातो कुखुराको सुप खानुपर्छ लोकल भालेको मजाले। को हो यहाँ? खाली छैन, खाली छ, जानु नि खानु। पस्नु न, पाक्ला पुक्लुक दालहरूसँग खानु। जेके दाजु यहाँ आइपुग्नु भएछ फत्ता। कुखुराको मासु उहाँ चाहिँ लिनुहुन्न, लोकल कुखुरा ब्रोइलर चाहिँ खानुहुन्छ फेरि। तपाईँलाई चाहिँ के पऱ्यो? घिउ हो?
यो घिउ हजुर, यो एकदम
लोकल गाईको घिउ छ यहाँ। ए
डेरीको होइन, गाईको घिउ हो।
कुखुरा खानुहुन्न रहेछ फेरि उहाँ ब्रोइलरहरू त खानुहुन्छ, गिरिराजहरू त
ब्रोइलर चाहिँ
हो। युरिक एसिडलाई त राँगाकोलाई त अलिक गाह्रो बनाउँछ नि। ल हेर्नुहोस् है दर्शक साथीहरू, हाम्रो चाहिँ के अरे पूजामा खाने कार्यक्रम चलिरहेछ। यसरी हामी चाहिँ मजाले घरभित्र बसेर खान्छौँ है।
दाल दाजुलाई लगाइदिन्छु।
अलिक मजाको बनाउनु पर्दो रहेछ हौ।
आफूले बनाएर
दाँत बनाउनुको लागि चाहिँ मकै खाइराख्नु पर्छ क्या।
हो।
88 होइन, 92 सालकोले उता 8 भयो होइन, अहिले 81 90 पुग्नु भयो।
माघको
माघ भनेपछि यो माघदेखि 90 लाग्यो, 90मा हुनुहुँदो रहेछ अहिले। खाना खाइसक्नु भयो माइजू? खाना खाइसक्नु भयो माइजू? ल
लाँदै बनाएको
ल काकी बस्नुहोस् ल, मजाले खायौँ, मासु भात दिनुभयो जाडोमा पकाएर। अब लाग्छौँ हामी।
खै कस्तो भयो भात तिउन पनि।
मिठो एकदम मिठो। देवा बिस्तारै निस्किनु ने ल बाजे, हामी लाग्यौँ है लु।
अब के त पानी परिरहेको छ।
हस्
90 वर्ष के 91 वर्षको बुढा अरे राम्रोसँग बोलिराखेर।
हुन्छ। र बाजेसँग बोलिरहेको छौँ त हामी नजिकमा। ल जाउँ न, ल सबैजना बिस्तारो है, हामी लाग्यौँ है। ल दिदीहरू दाजुहरू, हस् हस्।
हुन्छ भाइ, ल पानी परिरहेछ,
पानी परिरहेछ, अब मजाले गएर काम गर्नुपर्छ। आइपुग्नु भयो त्यसमा? लु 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 पस्नुहोस् है, त्यसमा पस्नुहोस्। अँ जाने अब ल। ए काकी पनि आइपुग्नु भएछ। ल ल पस्नुहोस् है, तपाईँहरू पालो गरौँ न, अब हामी चाहिँ जाँदैछौँ, तपाईँहरूलाई खाली भएको छ ठाउँ। ल जाउँ। ओ मेरो घरवाली, मेरो जीवन सङ्गिनी कता हराउँदैछ यार, लगेर जानुपर्छ। यता आउँदैछ, खोजी हिँड्छु म चाहिँ कता हराएँ भनेर।
हजुर बाजे गयो।
जाउँ।
हजुर ए यहाँ बदल्ने लैजाऊ भन्नु।
ए बदलेको ल ल ओके। अब हामी चाहिँ घरतिर लाग्दैछौँ है, घरतिर। देवा आइपुग्नु भएको भर्खर?
हजुर रुवाउँछ रुवाउँछ, अलिक छोडिराख ल।
हेलो बिस्तारो आउनुहोस् है त, हामी लाग्यौँ। भाइहरू के बिस्तारो निस्केर कि जाने? जाने ल जाउँ। ओ रोमन जाउँ। लु लागौँ है, लागौँ लागौँ, ल सबैजना लागौँ।
अब त्यहाँ पछि अब
त्यो ल बिस्तारो निस्किनु है त सबैजना। ल हामी चाहिँ मासु र भात गम गम खाइयो, टन्न खाइयो होइन। म चाहिँ घरिघरि यसो साहित्यिक बोल्छु कि गम गम भनेको चाहिँ टन्न, पेट अगाइन्जेल मजाले खाइयो। त्यही भएर हामी चाहिँ लाग्दैछौँ। यता पछाडि छ शर्मिला राई, नातिनीहरू, हाम्रो गाडी बम्बोहरू पनि आउँदैछ। चिसो छ मौसम। कुखुराको मासु खाएर सबै हाँसेको हाँसेको भयो भन्नुपर्छ।
चिसो छ है।
कसम खतरा खेल्नुपर्छ है होली केटा, डेन्जर तरिकाले खेल्नुपर्छ क्या।
भोलि होली आएर है।
भोलिको होलीमा केटा एउटा भाले खोजी लिन खानुपर्छ तेरो तर्फबाट मजाले। अनि म चाहिँ बेसरी खाएर हाँस्छु। त्यो चाहिँ भिडियो बनाउन है। ल ल ल ल हामी त खाएर निस्केको हो दवा, तपाईँहरू झर्नुहोस् लु। अब तातो तातो मिठो मिठो लोकल भालेको सुप पकाउनु भएको रहेछ, मजाले खाएर आयौँ हामी त। ए दिनु न त सुँगुर कत्रो छ भाउजू, काट्नुपर्छ हौ, कत्रो छ काटौँ लु। ल केटा बस त हामी लागि। ल
लिएर आइएछ।
हामी चाहिँ निम्तो खाएर पनि शर्मिलासँग भाइहरूसँग घर आइसकेका छौँ। अब चाहिँ भिडियो सक्नुपर्छ होला दर्शकवृन्द होइन, धेरै लामो पनि के बनाऊ, तपाईँहरूलाई पनि हेर्दा हेर्दा मजा नआउनु सक्ला। धेरै भयो भने के अरे त्यो अमृत पनि विष हुन्छ भन्ने तपाईँहरूले एउटा उखान सुन्नै भएको होला। त्यही भएर चट्ट छोटो मिठो राम्रो बनाउने भन्दै आजको भिडियो मैले यहीँ नै सक्न चाहेँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मजाले न्यानो साथ दिनुहोला। अनि हाम्रो भिडियो हेरेर बेसरी हाँस्नु होला, हा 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 गर्दै, अनि एकदमै खुसी हुनुहोला, अनि रमाउनु होला, हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि हाम्रो भिडियो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज है, प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै ओके बाई।
भाइ कतिखेर झार्नु हुँदैछ सुँगुर?